स्वागत छ तपाईँलाई मेरो भिडियोमा, आजको भिडियोमा। आज चाहिँ अलिकति ट्राफिक क्लियर क्लियर रहेछ।
माथि तिन माइलबाट उता दिन्छ।
जानु दिन्छ? हँ?
दिन्छ।
त्यो चटकपुर जाने बाटो होइन? फरेस्ट गेस्ट हाउस त्यहाँ कहीँ छ?
होइन।
हँ?
के अरे?
फरेस्टको गेस्ट हाउसहरू केही छ त्यहाँ?
छ, छ, रम्बीमै छ।
कति टाढो छ तिन माइलबाट? त्यो अलिक कम्ती हुँदै जान्छ होला।
5 किलोमिटर। कतिसम्म छ उयोहरू, बुकिङहरू चाहिँ?
छ नि, अब बढेछ नि अझै 15 दिन।
फेरि बढेछ।
गरमले गर्दा। चिया खाएर जानु पऱ्यो।
यहाँ उपेन भाइले नानीको मिठाई खाइदिएछ।
यता हेरेर भन्नु नि त, भिडियो गर्दैछु भनिदिनु न त। हुन्छ। म निस्केको आफ्नो मन्जिलतर्फ। यहाँ चाहिँ मलाई के प्रब्लम हुन्छ नि, यहाँ पानीको छुट्टिन्छ कि गाडी खोल्नु झिझो लाग्छ यहाँ। बोतलहरू चाहिँदो रहेछ डेलीको डेली। त्यो बोतल थुपारेर हेर्नु पनि अफ सिजन बेच्नु पनि पैसा आउँछ। गेस्टले पनि फोन गऱ्यो भर्खर हो। 10 मिनटमा पुग्छु त भने ट्राई गर्नुहोस् 10 मिनटमा पुग्नु। तर मेरो आज त यता दार्जिलिङपट्टि होइन, यता तिन माइलपट्टि, त्योपट्टि त्यसो जाम हुँदैन। गाडीको सिजन सकेर चाहिँ एक सर्भिसिङ चाहिँ गाडीको चाहिँ गर्नै पर्छ। के के आवाज आउँदैछ मलाई थाहा पनि छैन हौ, किनभने इनोभा त मैले त्यस्तो कुदाएको थिइनँ, फर्स्ट टाइम कुदाएको। र के के अब कसो कसो हेरेर सोधको अब हेरेर चाहिँ चले चलो चले चलो। बजार हो बजार। र चाहिँ म चाहिँ यो बाटो रहेछ आज चाहिँ है। बाटोको कन्डिसन ठिकै छ यहाँ हेर्दा। यो बाटो चाहिँ म कहिले पनि हिँडेको छुइनँ, आज हिँड्दैछु फेरि हो। अच्छा, ठुलो। ए दा, सुन्नु न, फरेस्ट गेस्ट हाउस कहाँ छ यहाँ? Forest guest house.
Rumbi माथि उकालो जानु
कहाँबाट हो? ल। बाटो त दामी नै रहेछ यतिको त। यो ट्रिप चाहिँ मलाई त्यो के अरे फरेस्टको रेन्जर सर रहेछ कि, अस्ति पनि दिनुभएको थियो, आज पनि, आज र भोलिको लागि दिएको छ। आज चाहिँ यिनीहरूलाई साइट सिन गरेर भोलि चाहिँ एनजेपी ड्रप रहेछ र भोलि चाहिँ मेरो त्यहाँ होल्डिङै हुन्छ होला, किनभने पर्सि 12 तारिक फेरि मेरो बिहान 6 बजी नै गेस्ट आउँदैछ हो, 5 दिनको लागि गरिरहेको छ। मतलब त्यो बतासेमा नयाँ गेस्ट हाउस खोलेको थियो नि त, त्यहाँको त्यो मान्छेले चाहिँ मलाई फोन नम्बर दिएर चाहिँ आफै बात गर्नु भनेर चाहिँ 6 बजी, 12 तारिक चाहिँ 6 बजी उयसमा आइपुग्छ भनेको छ एनजेपी हो। र भोलि यिनीहरूलाई एनजेपी छोडेर चाहिँ भोलि होल्ड गरेर चाहिँ पर्सि बिहानै उठाएर ल्याउनुपर्छ। र 6 बजी the wildlife sanctuary, enter the wildlife sanctuary. यो त डिस्कभरीमा भिडियो गर्नुको। बाटो चाहिँ लामो जस्तो लाग्यो म चाहिँ। यहाँबाट 5 किलोमिटर भन्छ। यो बाटो चाहिँ सुनसान रहेछ नि त। चितुवाहरू चाहिँ निस्किन्छ होला राति हुँदा यहाँनिर चाहिँ। जस्तै आज पनि पुगेको छुइनँ। बाटो चाहिँ खासमा कम्ती 5 किलोमिटर खालि छ भन्दैछ कि, तर यो अलिक रफले गर्दा खालि अलिक ढिलो भएको। नत्र अब त्यो पिचै भए चाहिँ सानो अघि पुग्थ्यो नि। बहुत डेन्जर रास्ता बा, देखा त नि। कुच्चु लोक नै, कुच्चु गाडी नै। म चाहिँ रम्बी 3 माइलबाट त्यही भनेर बिस्तारै निस्केको, लामै रहेछ नि।
It's really
नामै लिँदैन त्यहाँ। म त यहीँ हो भनेर सोच्दै थिएँ। Thank God, बल्ल बल्ल घरहरू देख्न थाल्यो। के हो, के हो? हजुर?
पर उकालो।
Guest house, forest guest house.
उयो परबाट यस्तो जाने बाटो छ कि?
हजुर।
माथि रेस्ट हाउसमा आउनु भएको होइन?
हजुर, हजुर।
उ परबाट यस्तो उकालो जानु ल।
यहाँबाट उकालो?
होइन भने पर छ बाटो।
भ्यू चाहिँ दामी आउँदो रहेछ नि त यहाँ क्लियर भएर चाहिँ। ए रोशन अङ्कल पनि यहाँको रहेछ नि त। रोशन अङ्कलको गाडी माथि जोरबङ्गलामा पनि बस्नुहुन्छ नि त। गेस्ट हाउस भने चाहिँ यहाँबाट चाहिँ उकालो भन्नुभयो। जानु छ पहाडमा भन्ने चाहिँ बाटो छ त्यहाँ। I think guest house चाहिँ यो होला, I think so. त्यो दामी रहेछ त क्लियर भयो भने चाहिँ। तर यतिको त मन पराउँछ सुनसान जग्गा रहेछ। नेटवर्क केको पनि हुँदैन रहेछ, न भोटामाको न जियोको। कसैलाई एकदम शान्ति जग्गा चाहिन्छ भने चाहिँ यहाँ रहेछ है। त्यही बेटी बेटी फिर जाम लग जाएगा तो जाम का प्रॉब्लम चल रहा है अभी। तललाई यहाँबाट उता चाहिँ कहाँ जान्छ? सिधै चटकपुर। कति टाढो छ चटकपुर? हिँडेर कि यस्तो गाडी जाँदैन नि राति हुँदा एक्लै त्यसो नहिँड्नु मलाई चिन्ने बाटो त।
थोड़ा इसी में एडजस्ट करना पड़ेगा, समझे?
थोड़ा ज़्यादा नहीं, आधा घंटा, आधा घंटा भी नहीं है, वो मेन रोड निकलने से हो जाएगा।
शॉर्ट कम दाम में तारा के सामान देला बेचारा। हमनी के पापा ओकरा से कब से माल ले लें तुम? 1995 से 30 साल मामा के जेन्युइन कस्टमर बन।
अब तो नेटवर्क भी शुरू हो जाएगा।
हाँ, तो जाम हो जाएगा ना, इसीलिए हमको भी तो आपका जो आरओ है रेंज ऑफिसर को बोला था मैंने जल्दी भेजने के लिए, वो बोला 7 बजे तक भेज देंगे।
मैं 6:30 बजे निकला था, आते आते 7 बज गया। फिर यहाँ से फिर आपका, मैं तो आया नहीं कभी वो गेस्ट हाउस, पहली बार गया।
थोड़ा थोड़ा अच्छा, इसलिए थोड़ा लेट हो गया।
तो रास्ता भी मुझे आइडिया नहीं था।
रास्ता आइडिया नहीं है। नहीं सही।
वैसा रास्ता होने से तो मैं 6 बजे निकलता था।
हाँ।
मैं तो सोचा वहाँ से 10 मिनट में पहुँच जाएंगे।
अच्छा,
आप फ़ोन किया तो हम यहाँ पहुँचा था।
यहाँ जनता नहीं है तभी अच्छा लगा।
नीमो में घर बनाओ।
नीमो में घर बनाओ।
पंछी।
बड़ा सुंदर सुंदर स्टेशन के काम।
ये आपका जोरबंगला।
जोरबंगला कौन है?
अब चाहिँ यहाँ गेस्ट हाउसमा सामान राखेर चाहिँ साइट सिनको लागि सुरु। अझ दार्जिलिङको ट्राफिक कति छ। उकालो त
त्यो बाटो त उकालो पऱ्यो भने त नहिँड्नु हुन्छ।
हिजो म यो टालो पनि भनेको थिएँ नि, फिन्जोले दिएन नि क्रोम।
ए।
एनजिपीमा।
फिन्जुल थिएन।
नटालो त्यस्तो राम्रो हुँदैन भन्यो नि त।
22 नम्बरमा।
त्यही गाडी तिमीले किन्नु भनेको थियो मलाई। कति आज फिन्जोसँग हालिदिएको थियो मलाई साइड सिन, फेरि मैले थापिसकेको थिएँ नि त यो।
आफ्नो आफ्नो भनाइ छ हौ त्यहाँ। सुन्दरले भन्छ पम्प गएको भन्छ, ए उयो उसको पम्प हालेको छ भन्छ।
तपाईँ कहाँ जानुभएको? आम्मामा, कहिले पुग्नुहुन्छ? जाम हेब्बी देखाइरहेको छ। अन्त त्यही मैले डाइभर्ट गरेको बाटो। ओके। मिरिकै लान्छु दार्जिलिङको जाममा घरै यस्तो। हिजो पनि म पिकअप गरेर आएको, यहाँ आइपुगेको कति बजी, 3 बजी आइपुगेको बोट जोरबङ्गला। जाऊ जाऊ। हुन्छ दा, धन्यवाद दा। यसरी दिँदै गर्नु अफ सिजनमा पनि है, अफ सिजनमा पनि यसरी दिनु त ल। अफ सिजनमा चाहिँ पुरै दिने। र त अब हामी निस्केको साइट सिनको तर्फ। आज दार्जिलिङ जाम हुन्छ भनेर चाहिँ मैले मिरिक डाइभर्ट गरेँ है। गेस्टलाई पनि भने जाममा बेसी बस्नुभन्दा चाहिँ बरु मिरिक जाउँ, मिरिकमा चाहिँ त्यस्तो जाम हुँदैन भनेर चाहिँ मैले फकाएर चाहिँ मैले मिरिक लाँदैछु। अब मिरिकको तर्फ लागेको हामी। फर्स्ट पोइन्ट पाइन फरेस्ट है। दार्जिलिङ चाहिँ जामले गर्दा जाँदिनँ भन्यो, जाम देखाइदिएको थियो। यो त दामी भइरहेको छ, हन्टेड भइरहेको छ। र आज देवेन्द्र दा त देख्दैन, पार्किङ पनि अलिक पोसिबलै छैन हौ, कहाँ गर्नु पार्किङ पनि। केमा निद्रा ठुलो भनेर क्या खाली भइहाल्यो एउटा हो।
देवेन्द्र।
त्यसलाई त हालिदिइहाल्छ नि खप्पै।
रुँगेर भए पनि हालिदिन्छु यो। दार्जिलिङको ट्राफिक जामको लागि बाँच्नको लागि चाहिँ म गेस्टलाई चाहिँ मिरिक जाउँ भनेर चाहिँ होइन, मिरिकपट्टि डाइभर्ट गर्दै बरु मिरिकै ठिक छ। दार्जिलिङमा त हरेस लागिसक्यो जामले अन्त त्यति बिना जाम हुन्छ देखाइहालेँ तपाईँलाई हिजोको भिडियोमा होइन। बरु त्यहाँनिर मजाले इन्जोय गरोस् न, यहीँ स्पोर्टमा पनि टाइममा आउनु आइपुग्छ हो, मजाले इन्जोय गर्नुहोस्। चाहिँ चाड्यौँ। मोमो चाहिँ के के को छ त? मोमो चाहिँ होस् हौ। अँ भेज मोमो दिनु न एक प्लेट। त्यो ड्युटी गरेर आएको छ क्या यहाँ। अब चाहिँ खाजा खाएर चाहिँ सिधै Pashupati. Tea with momo and bread omelette मेरो ब्रेकफास्ट आजको चाहिँ। टेस्ट गरौँ न मोमो। त्यस्तो खास छैन। खाँदा खाँदा गेस्ट निस्किसकेको छ हेर्नु न। गेस्ट चाहिँ अगाडि गाडी अगाडि पर्खिरहेको छ बिचराले हो। को चाहिँ राम्रो हुन्छ अब पर्खिरहेको छ, ठिकै छ बिस्तारै खाना चाहिँ भने गाडी निकालेर चाहिँ हाल्नुपर्छ नि त यहाँ, किनभने दुईपट्टि गाडी चेपेको छ नि त यहाँनिर। हेर्नुहोस् है, बस्ने जग्गा छैन यो। ए हुन्छ नि एउटा हुन्छ भने ठिकै। यहाँ चाहिँ होगा, यहाँ चाहिँ होगा। पशुपति कस्तो छिटो आइपुग्यो आज फाटक होइन। कति बज्यो अन्त? 10 बजे दार्जिलिङ गएको भए जाममा होइन, इन्टरनेसनल पार्किङ गरेर चाहिँ जाँदैछु म क्या। यहाँ चाहिँ अलिकति उयो हुनु पऱ्यो त, ब्लकहरू जस्तो लगाएर बनाइदिनु पऱ्यो पार्किङ है, दामी हुन्थ्यो नि हौ। यस्तोमा गाडी हाल्नु मान्दैन नि हौ।
अलिकति
अँ बन्यो भने राम्रो नि हौ होइन, यो बाटो खाली हुन्छ नि यहाँ बन्यो भने है पार्किङ।
बाटो आएर यहाँ पार्किङभित्र पस्नु सक्दैन गाडी,
यो एउटा कुद्छ नि, कुद्छ
कुद्छ नि है। यो बाटो आयो हो, यो बाटो आएर यहाँ पार्किङमा पस्नु सक्दैन गाडी।
सक्छ नि, तर अब यस्तोमा हाल्दैन होला नि त केटा, यस्तोमा त
अन्त एकअर्काको अनुहार हेऱ्यो, उनी मकै खानु गयो, चिया खायो आयो हो, टाइम पास त्यति हो बिचराहरूको। अब एटलिस्ट फोन चल्दियो भने त तिनीहरू अलिकति भए पनि उयो गर्छ नि त होइन। हेर यो बाटो त आउँछ नि भाइ मजाले
आउँछ हौ त, आउँछ आउँछ। मैले यहाँ ल्याएको म त्यसो फेरि हिँडाउनु अप्ठ्यारो लाग्यो नि त फेरि टुरिस्टलाई, माया लाग्छ नि।
हो। अन्त यता हाल्यो भने हुँदैन यहाँबाट।
फेरि खर्चकोमा पार्किङ चाहिँ दामी नै हुनेछ अब है, आउँदो समयमा हेरिराख्नुहोस् है तपाईँहरूले। यहाँ किन पस्दैन यतिको चाहिँ
ओ हिरो, यहाँ हाल्नुपर्छ गाडी। अँ यता यहाँ त राखेर जाऊ। होइन म तिमीलाई बस त भन्दिनँ कि।
जान्छ, एक्सपिरियन्स ड्राइभर छ भने चाहिँ जान्छ, अब त्यो भर्खर नयाँ नयाँ चाहिँ जाँदैन।
त्यति हो ल, त्यति हो। चार पाँचपल्ट यस्तो ऊ माथि त्यो टोइलेटको बाटो उताबाट घुमेर यो बाटो आउनु पर्छ। त्यो बाटो आएको
टायर चिल्लो छ क्या त्यो गाडीको? अन्त टायर चिल्लो छ क्या त्यो? हेर्नु अब एक्सपिरियन्स ड्राइभरहरू यहाँबाट चिन्छ त, आज हेरौँ न एक्सपिरियन्स ड्राइभर कतिको हो। त्यो चक्लेट एउटा हाल्छ।
त्यहाँबाट हुँदैन हुँदैन।
अब चाहिँ पुरै फस्यो।
फस्यो। यहाँ हाल्नु पर्थ्यो यस्तो आयो नि त।
उता गएको भए चाहिँ हुन्थ्यो।
होइन, ब्याक गरेर हालेर पनि हुन्थ्यो नि, त्यति यसरी राख्दाखेरि सक्थ्यो।
म अरू गाडी जान्थेन, अहिले उतै जान्छु नि, रोकेर राखिदिनु पर्छ नि।
होइन, न्युट्रल गरेर तान्यो भने चाहिँ हुन्छ पछाडिबाट। भन्नु के छ दाजु यो विषयमा? हेर्दा हेर्दा पस्यो अन्त।
नगर भनेको त मैले ओह्रालो जाऊ भनेको।
उसले ब्याक गरेर यसरी राख्यो भने हुन्थ्यो नि।
केटाकेटा त नगर, यस्तो हुन्छ, बिजोग हुन्छ।
यहाँ ब्लक लगायो भने चाहिँ त दामी हुने रहेछ है। यहाँ चाहिँ हेर्दा चाहिँ पस्यो बिचराको। हुन पनि कस्तो चिप्लो छ यहाँ त आम्बो। Welcome to Nepal.
गाडी।
वेटिङ टाइम पास त अब यताउता हेर्दै गर्नु पऱ्यो नि। यहाँनिर चल्छ नि त, त्यस्तो जामसम्म टेन्सन हुँदैन। यहाँ चाहिँ के रहेछ भने चाहिँ चेकिङ हुँदै रहेछ, गाडीमा आउँदै चेकिङ गर्दैछ। सायद यिनीहरू एसएसबीको हुनसक्छ। यहाँ चाहिँ चेकिङ हुँदैछ सामानहरू चाहिँ। एभरेस्ट का पिक खाली देखता है।
पीक माउंट एवरेस्ट, जो व्हाइट दिखता है, माउंट एवरेस्ट है ना?
माउन्ट एभरेस्ट। खाना खान चाहिँ म यहाँ गोपालधार आइपुग्यो। म चाहिँ खाना खाइदिउँ यहाँ बसेर। टाइम चाहिँ भयो तपाईँको 1 टक्कै बज्यो, लन्च टाइम होइन रेडी। लन्च पनि भइसकेर अब चाहिँ हामी निस्किने आँटेको मिरिकतर्फ होइन। यहाँ हेर्नुहोस् नानीको बाउ, यता हेर्नु न, खरिदो भएर यता हेर्नु न, के छ कलिलो भयो यो मान्छे त। बिहा गरेर पो कलिलो कटिङ त होइन, फ्रेन्च कटिङ त।
होइन, त्यो छ नि हौ, डबल के के भन्छ त्यो?
के?
कुन चाहिँ पिक्चरमा छ त?
कुन चाहिँ पिक्चरमा? हँ?
अजय देवगन।
सनी देओलको? सिङ्गम। सिङ्गम त यस्तो छ त, ए ल। सिङ्गम कटिङ गर्नु सक्दैन, सिङ्गम कटिङ त यस्तो पो झन् यस्तो यति। आजा माथि सटक्ली भन्दै।
दार्जिलिङबाट जाममा बाँचेर आएको त फेरि मिरिक पनि जाममा फसित हाल्यो हो। यहाँनिर 15-20 मिनट त भयो। टुरिस्ट पनि हरेस लाग्दो भएर बसिरहेको छ हो, टाउकोमा हात लिएर। तर यो जाम त त्यस्तो दार्जिलिङ जस्तो हुँदैन, खोलिहाल्छ भन्दै मनलाई तलासा दिँदै बसिरहेको छु टुरिस्टलाई हो। जाम त हेर्नुहोस् न लामो नै छ नि, कहाँनिर बाटो खुल्दो रहेछ नि त अगाडि कि, त्यही भएर। र आइपुग्यो हामी मिरिक। हेर्नु सक्नुहुन्छ त्यस्तो भिडभाड छैन आज मिरिकमा, निकै कम्ती नै छ गाडीहरू होइन। पार्किङ चाहिँ म कहाँ हालौँ भने यहाँनिर हाल्नु पऱ्यो पार्किङ, यहाँनिर चाहिँ खाली रहेछ। अब तल गयो भने पर्खिनु पर्छ।
सो दुःख सुख आइपुगेँ म मिरिक। मिरिकको यो चाहिँ पार्किङमा गाडी राखिरहेको छु। यहाँ चाहिँ यो पार्किङमा चाहिँ हाटहरू पनि लाग्छ शनिबार होइन। आज चाहिँ बुधबार ए मङ्गलबार। र झन् यहाँ चाहिँ पार्किङ अलिक खाली रहेछ। अघि जाम हेर्दा त म त पार्किङ पनि पाउँदैन, सुर्ता लागिरहेको थियो। म चाहिँ मजाले घुमेर आउनु भनेको छु। त्यस्तो टेन्सन छैन किनभने म बजारै पुग्नु पर्दैन, त्यो जोरबङ्गला फरेस्ट के अरे गेस्ट हाउसै हो। गेस्ट त राम्रै छ, यति बेला राम्रै हो होइन। दार्जिलिङमा जाममा फस्नुभन्दा चाहिँ म अब यो हुँदैन, मिरिक हिँड्नुहोस् भने मिरिकै ल्याएर आएँ। दार्जिलिङमा बसेर टाउको दुखाउनु थाल्यो जाममा बसेर। त्योभन्दा बेस्ट बरु मिरिकै घुम, कति घुम्छस् होइन, जति टाइम लाग्छ लागोस्। यहाँबाट सिधै जोरबङ्गला त हो, बजार जानु त पर्दैन। पार्किङ फुल भइसकेको छ है। नजारा हेर्नुहोस् यहाँ मिरिकको। भिड लाग्न थाल्यो है। म चाहिँ चिसो पानी किनेर आएको, अब पार्किङमा बस्नुपर्छ। अब यहाँ कति घन्टा रुँगा हुन्छ।
अगर तोरा घूमे के बाद तोरा कौनी गारंटी मिनिमम 3 डेज दार्जिलिङ में एक दिन उल्टा सीधा traffic.
र मिरिकको साइट सिन सकेर पनि हामी फर्किँदैछु अब back To the guest house है। नजारा हेर्दै जाँदैछ, तर उनीहरूले भन्दैछ अलिक मौसम क्लियर भयो भने चाहिँ टी गार्डन हेरेर जान्छु, किनभने अघि आउँदा भिड भएर चाहिँ हेर्नु भएन नि त।
अगर हम लोग कल भी रहते, कल भी अगर रहते ना।
अब हेरौँ क्लियर भयो भने चाहिँ देखाउँछु, क्लियर त के भन्नु हेर्नुहोस् सुरु भइ त हाल्यो। अब अलिक रात पर्दै गयो भने झन् बाटो देख्नु छोड्छ यहाँ। यो मिरिक बाटोको चाहिँ यही पिर हुन्छ होइन, रात पर्दै गयो भने फगी चाहिँ डरलाग्दो लाग्दै जान्छ नि त धुप्पीले गर्दा क्या। अब अस्ति पनि बामे सर्दै गएको, रात पर्नुभन्दा अगाडि चाहिँ पुगिहाल्नुपर्छ, किनभने फेरि रात पर्दै गयो भने जति रात पर्यो त्यति फगी घिनलाग्दो लाग्दै जान्छ नि यो बाटो चाहिँ।
यहाँ पर नीचे गाउँ है ना, वहाँ गाउँ है, उसका गाडी हो।
हाँ, अच्छा, गाँव गाड़ी।
सुकियामा चाहिँ यहाँ हेर्नुहोस् न बस स्टपमा क्या दामी बनाएको छ। अब वर्ल्ड कप सुरु हुन आँट्यो नि त कि, त्यही भएर चाहिँ होइन फ्यानहरू चाहिँ हेर्नुहोस् अब सबै उसको कन्ट्रीको फ्ल्यागहरू लगाएर चाहिँ मतलब आर्ट्स गर्दै रहेछ नि त यहाँनिर। र फेरि फस्यो हामी सुकियाको जाममा। यो जाम पनि अब अलिअलि खाली हो, त्यस्तो जाम त हुँदैन, जस्तै 2 घन्टा 3 घन्टा त बस्नु पर्दैन, बेसी त बेसी भने आधा घन्टा त होला यो। र आइपुग्यो हामी फरेस्टको गेस्ट हाउस। यो चाहिँ यहाँनिर जोरङला 14 माइल मुनि छ नि त, 14 माइलमा बाटो चाहिँ यस्तो डाउन छ।
सो आजको मोटामोटी होइन उयो के भन्छ साइट सिन पनि सक्यो, मिरिक पनि गेस्टहरू पनि राम्रै थियो, मजाको रहेछ। मतलब कोलकाताको बिहारको रहेछ, तर के भन्छ कोलकातामा बस्दो रहेछ सबैजना फ्यामिली हो, राम्रो लाग्यो। अब भोलि 10 बजी चाहिँ अब यहाँबाट चन्टै र आइपुग्यो अब घर। घरमा चाहिँ अब गाडी थन्काएर एक कप चिया खाएर चाहिँ रेस्ट गर्ने हो। र आजको भिडियो चाहिँ म इन्ड गर्छु। आशा लाग्दछ तपाईँलाई मेरो भिडियो मन पर्दैछ भनेर, यसरी नै भिडियो बनाइरहन्छु भनेर चाहिँ आशा गर्छु। तर के गर्नु है, टाइम पनि पाउँदैन कोही बेला हो, घरिघरि बनाउन दामी हुन्छ नि भिडियो यो कि, तर के गर्नु अब। र त्यसै गर्दा चाहिँ आजलाई चाहिँ एन्ड गर्छु। आजको भिडियो यहाँमा समाप्त गर्दछु। च्यानललाई सब्सक्राइब लाइक गर्नु नबिर्सिदिनुहोस् होला। अब भेट्दछु नेक्स्ट भिडियोमा। Bye bye.